तपाईँले मसँग दोस्रो थेसलोनिकी 2 अध्याय पल्टाउनुहोस्। हामीले अस्तिदेखि नै यो अध्ययन गर्दैछौँ। म पढ्नेछु पहिले दोस्रो थेसलोनिकी 2 अध्यायबाट। अब ए भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको आगमन र हामी एकसाथ भेला हुँदा, हामी एकसाथ भेला हुँदाको विषयमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि आत्मा र वचन या हामीले लेखे जस्तो पत्रबाट प्रभुको दिन आएको छ भनी तिमीहरूको मनलाई चञ्चल नहो र तिमीहरू नगडबडाओ। कुनै मानिसले कुनै किसिमले पनि तिमीहरूलाई धोका नदियोस्, किनभने पहिलो धर्म त्याग नभइकन र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहुन्जेल यो हुने छैन। त्यसले विरोध गर्दछ र परमेश्वरको कहलिएका अथवा पूज्य वस्तुहरूभन्दामा पनि आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा त्यो बस्छ। परमेश्वरले वचन बढाइमा आशीर्वाद दिउन्। अनि हामीले अस्ति पनि यही वचनबाट हेरेका छौँ र आज पनि मलाई यहीँबाट नै हामीले अझै डिटेलिङ, अझै यसलाई अलिकति गहिरो तरिकाले बुझ्नुपर्छ जस्तो लागेर हो चाहिँ मैले फेरि यहाँबाट चाहिँ केही वचनहरू तयार गरेको छु। यहाँ पहिलो कुरो त पावलले थेसलोनिकीको मण्डलीहरूलाई यो कुराहरू लेखेका छन्। तर पावलले थेसलोनिकीका मण्डलीहरूलाई लेख्दै गर्दा, यो पत्र लेख्दै गर्दाखेरि चाहिँ उहाँको त्यति बेलाको चेलाहरूको सहकर्मी यूहन्नाले पनि हो, यूहन्नाले आफ्नो पत्रीमा, सुसमाचारमा होइन, आफ्नो पत्रमा चाहिँ यूहन्नाको पहिलो पत्रमा चाहिँ 2:18 पदमा लेखेका छन् कि त्यहाँ हामी हेर्नेछौँ। यहाँनिर एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा यूहन्नाले के लेखिदिएको छ भनेदेखि 2:18 यसरी लेखिदिएका छन्। एउटा असाध्यै मनपर्ने, के अरे मैले अध्ययन गरिराख्दाखेरि यो कुरा 2:18 यसरी लेखिएको छ, हे साना केटाकेटी हो, आखिरी घडी यही हो, ख्रीष्ट विरोधी आउँछ भन्ने तिमीहरूले सुने झैँ अहिले पनि धेरैजना ख्रीष्ट विरोधीहरू खडा भएका छन् र यसैबाट यो आखिरी घडी हो भन्ने हामी जान्दछौँ। हो, हे साना केटाकेटीहरू, यो आखिरी घडी हो। तपाईँ हामीले के भन्छौँ भनेदेखि चाहिँ 2000 वर्ष अथवा 2500 वर्ष अगाडि अथवा त्यो 2025 वर्ष अगाडि यी कुराहरू लेखिएका हुन्, यही हो घडी भनेर भन्छन्। अनि ख्रीष्ट कहिले आउनुहुन्छ त भनेर मानिसहरू चाहिँ घडबडाइरहने, घडबडाइरहने, घडबडाइरहने हो। अनि ख्रीष्ट आएन भनेर निराश भइरहने। पछिबाट पावलले के समाधान गरेको छ भनेदेखि चाहिँ चिन्हहरू हुनेछ। त्यो चिन्ह चाहिँ लामो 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 समयसम्म ती चिन्हहरू हुनेछ हो। त्यो समयमा प्रशस्त रूपमा चाहिँ धर्मत्यागका कुराहरू, आत्मिक निराशाका कुराहरू र सैद्धान्तिक विचलनका कुराहरू आउनेछन्। अनि त्यसपछि धर्मत्याग गरिसकेपछि चाहिँ ख्रीष्ट विरोधी चाहिँ पापको पुत्र आउनेछ। त पापको पुत्र आइसक्छ, त्यो पापको पुत्र यस्तो हुन्छ कि ले चाहिँ ऊ चाहिँले चाहिँ मै हुँ ख्रीष्ट भनेर चाहिँ भन्दछ। यहाँनिर हामीले बृहत रूपले हामीले हेर्दै गयौँ भने, तर यहाँनिर यूहन्नाले जुन पत्र लेखेको छ, हे मेरा साना केटाकेटी हो भनेर, यो साना केटाकेटी चाहिँ बाल सङ्गतिका नानीहरूलाई भनेको होइन हो। हामीले कतिपल्ट यो कुरा पनि बुझ्छौँ, साना केटाकेटीहरू हो भनेको चाहिँ बाल सङ्गतिका बच्चाहरूलाई, साना साना भन्टाङ भुन्टुङहरूलाई भन्ने कुरा पनि कतिपटक चाहिँ अर्थ लगाएको हुन्छ। तर यूहन्नाले हे मेरा साना केटाकेटीहरू भनेर भनेको चाहिँ उसको भनाइमा चाहिँ के हो भनेदेखि पूर्ण रूपले एउटा सानो बच्चाले अन्जानमा, इनोसेन्टमा हो, पाप के हो अथवा धर्म के हो को चाहिँ धेरै खोजी नीति नगरिकन चाहिँ एउटा त्यो साना केटाकेटीहरू चाहिँ के हुन्छन् भनेदेखि आफ्नो बाबा आमा गार्जेनप्रति उत्तरदायी हुन्छन् हो। उनीहरूलाई केही कुरा थाहा हुन्छ, तर बाबुआमाले भनेको कारणले थाहा हुन्छ। केही कुरा गर्छन्, बाबुआमाले भनेको कारणले गर्छन्। केही कुरा भन्छन्, बाबुआमाले भनेका कुराले। तिमीहरूले अनि यसो अरे नि भन्छ, तिमीले कसले भन्यो? मेरो पापाले है। यी साना केटाकेटीहरूको एउटा स्वभाव हो।
यहाँनिर एउटा साना केटाकेटीहरू हो भनेर के अरे यूहन्नाले चाहिँ यरूशलेमका मण्डलीहरूलाई भन्दाखेरि तिनीहरू चाहिँ पूर्ण रूपले, हे मेरा साना केटाकेटी हो भनेको पूर्ण रूपले सबै किसिमका सबै अवस्थाहरू जेसुकै भए तापनि तिमीहरूले तिम्रा पिताले भनेको, तिम्रो गार्जेनले, तिम्रो परमेश्वरले भन्नुभएको, परमेश्वर पिताले भन्नुभएको परमेश्वरको वचनको देखासिखी गर्नेहरू हो भनेर भनेको, परमेश्वरको वचन आज्ञा पालन गर्नेहरू हो भनेर भनेको, तिमीहरूको सम्पूर्ण भरोसा परमप्रभुमा राख्नेहरू हो भनेर भनेको। साना केटाकेटी भनेको भन्टाङ भुन्टुङ चाचा र चुचु रुनेहरूलाई भनेको होइन। हे मेरो, उनीहरूको विश्वासलाई सम्बोधन गरेको, उनीहरूको जीवनशैलीलाई, उनीहरूको परमप्रभुप्रति राखेको भरोसालाई चाहिँ यूहन्नाले चाहिँ सम्बोधन गरेका कुराहरू। हे मेरो साना केटाकेटीहरू, आखिरी दिनमा चाहिँ झुटो शिक्षा धोका दिनेहरू आउनेछन्। हे परमप्रभुमा विश्वास गर्नेहरू, हे परमप्रभुमा भरोसा गर्नेहरू, हे परमेश्वरका साना साना छोराछोरीहरू हो, परमप्रभुलाई पछ्याउनेहरू हो, होसियार बस, ताकि परमप्रभुको यो विभिन्न कुराले गर्दा तिमीहरूको मन चञ्चल नहोस् भनिकन यहाँनिर चाहिँ वचनमा भनिदिएका कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दाखेरि यूहन्नाले भन्दछ कि ख्रीष्ट विरोधी आउनेछ भन्ने कुरा तिमीहरूलाई थाहा छ, वचनबाट थाहा छ, तर तिमीहरूको मन चञ्चल नहोस् भनिकन यहाँनिर लेखिदिएको छ कि my beloved childrens, little ones, यो के भने innocent but know and believe what their parents has said. है, उनीहरूको बाबुआमाले के भन्यो? They innocent भनेको चाहिँ अन्जान। हामी किनभने परमेश्वरमा हामी पूर्ण रूपले भरोसा गर्दछौँ, हो। त्यसैले गर्दाखेरि विश्वास गर्नेहरूलाई यहाँनिर चाहिँ भनेछ, तर आफ्नो अभिभावकले भनेका कुराहरू थाहा भएका र विश्वास गर्नेहरूलाई साना केटाकेटी भनिकन सम्बोधन गरिएको छ। यहाँ लेखेको छ, ख्रीष्ट विरोधी आउँछ र तिमीहरूको बिचमा छँदैछ। यो कुराहरू चाहिँ हामीले विगत दिनदेखि हामीले हेर्दैछौँ। यहाँ एउटा कुरा भनेको छ कि तिमीहरू निराशा नहुनु, तिमीहरूको मन चञ्चल नहुनु। विभिन्न किसिमका अवस्थाहरू आइलाग्दाखेरि, विभिन्न किसिमका सतावटहरू आइलाग्दाखेरि, ख्रीष्टको वचनमा चाहिँ प्रहार हुँदाखेरि, तिमीहरूलाई ख्रीष्टको नामको खातिर तिमीहरूलाई अपमान गरिँदाखेरि निराशा गर्नुपर्ने कारण केही पनि छैन भनेर भन्दछ। यसका कारणहरू चाहिँ यहाँनिर दिएका छन्। सबैभन्दा पहिला चाहिँ यहाँनिर के भनेको छ भनेदेखि चाहिँ त्यही चिन्हहरू हामीले अस्ति पनि हेऱ्यौँ कि मत्ती 24 अध्याय, मर्कुसको 13 अध्यायमा हामीले हेर्दै थियौँ कि ठुला ठुला लडाइँहरू हुनेछन्, के अरे लडाइँ हुनेछन्, अनिकाल हुनेछ, राज्यको विरुद्धमा राज्यको लडाइँ हुनेछ, के भनेदेखि अपमान हुनेछन्, एउटा के भनेदेखि ख्रीष्ट विरोधीहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ आक्रमण गर्नेछन्। हो, संसारभरि चाहिँ क्रिस्चियनको विरोधमा चाहिँ आजभोलि चाहिँ क्रिस्चियन एन्टी क्रिस्चियन मुभमेन्ट भन्छ, ख्रीष्ट विरोधी अभियानहरू चलाइएका छन्। अब बाँचिन्न कि के हो भनेर चाहिँ हामीले चाहिँ चिन्ता गर्नु पर्दैन। अब चाहिँ मार्छन् कि भन्ने कुरामा चिन्ता गर्नु पर्दैन, तर हामीले चाहिँ के भन्छ भने अब चाहिँ बाँचिन्छ है भन्नेमा, किनभने अब चाहिँ ख्रीष्टको विरोधीहरू उठ्दाखेरि ख्रीष्ट येशू सर्वशक्तिमान परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ है भन्ने कुरा चाहिँ अझै विश्वास बढाउने समय अहिले हाम्रो बिचमा आएको छ। यदि तर यही हो समय, निफन्ने समय यही हो। हो, यो परीक्षा भन्ने कुरा, ख्रीष्ट विरोधी आउने भन्ने कुरा चाहिँ हाम्रो निम्ति स्क्यानिङ भन्छ नि, हो, के भन्छ अरे, होइन, त्यो भएर चाहिँ निफन्ने समय। पत्रुसको पुस्तकमा कोरिन्थी 3 अध्यायमा पनि भन्दछ कि तिमीहरूलाई अब यो समयमा तिमीहरूको विश्वासमा, तिमीहरूको काममा आगो लगाइनेछ, आगो लगाइनेछ। यो आगो लगाइनेछ भनेको चाहिँ परीक्षामा लगाइनेछ। दानियललाई सिंहको खोरमा हालिएको थियो, शद्रक मेशक र अबेदनगोलाई चाहिँ आगोको भट्टीमा हालिएको थियो, तर तिनीहरूको विश्वासको खातिर हो, त्यहाँ के पनि भनिएको छ भने जो परमप्रभुमा विश्वास गर्दैन ते जब दारा राजाले नबूकदनेस्सर राजाले हेऱ्यो, हेर्दाखेरि चाहिँ 3 जनाको सट्टामा 4 जना हिँडिराखेको देख्यो अनि मानिसको पुत्र जस्तो भनेको छ। तिनीहरूलाई बाहिर आओ भन्दा तिनीहरूको केस पनि खरिएको थिएन अरे। तर तिनीहरूलाई त्यो जो आगोको छेउमा गएको थियो नि, तिनीहरूलाई त्यहाँ नै अरूलाई चाहिँ आगोले भस्म गरेका थिए भनेर। परमप्रभुमा भरोसा गर्नेहरूलाई चाहिँ परमेश्वरले रक्षा गर्नुहुन्छ। तर परमेश्वरलाई परमप्रभुमा भरोसा नगर्नेहरू परमेश्वरको दिनमा ती कष्टले तिनीहरूलाई भस्म तुल्याउने छ भनिकन चाहिँ वचनले भन्दछ। त्यसैले गर्दाखेरि यहाँ चिन्हहरू, विभिन्न किसिमका चिन्हहरू। तर थेसलोनिकीको पत्रमा प्रभु येशूले दिनुभएको मर्कुस 13 अध्याय र मत्ती 24 अध्यायका चिन्हहरूको अबला त्योभन्दा अरू विशेष किसिमको चिन्हहरू चाहिँ के के हुनेछ भनिकन इन डिटेलिङ विस्तृत रूपमा चाहिँ पावलले दोस्रो थेसलोनिकीको पत्रमा लेखिदिएका छन्। त्यो चाहिँ सबैभन्दा पहिलो चाहिँ के लेखिदिएको छ भनेदेखि अधर्मको रहस्य खुल्नेछ अरे, सबैभन्दा चाहिँ पहिलो चिन्ह। यहाँनिर कहाँनिर लेखिदिएको छ त्यो भनेदेखि 2:7मा के लेखिदिएको छ भनेदेखि यहाँ हेर्नुहोस् त, किनकि अधर्मको रहस्यले अघिबाट पनि काम गर्छ, तर अहिले यहाँ लेखेको छ अधर्मको रहस्यहरू खुल्नेछन्। अघि मैले यो कुराहरू भन्दै जाँदाखेरि मैले के भन्थेँ, परीक्षा र अग्निको कुराहरू गर्दै थिएँ, त्यो म पूर्ण रूपले गर्दछु कि त्यो चाहिँ जब आगो परीक्षा आउँछ लाग्दछ, हे मेरा साना केटाकेटी हो भने त्यति बेला चाहिँ हे मेरा साना केटाकेटी हो, परमप्रभुमा भरोसा गर्नेहरू। जसरी एउटा सानो बालकले, एउटा छोराले, एउटा छोरीले पापा आमा हो जति भरोसा गर्छन्, तपाईँलाई थाहा छ? अहिले जस पात्र मात्रै म भन्छु, नवीन तल उभिनु, हाम्रो नवीन त्यहाँ तल उभियो हो, अनि अभिषेकलाई माथि धुरीबाट हाम फाल्नु लगायो। अभिषेक नवीनले भन्छ कि बाबु, अथवा उषाले भन्छ कि लु ल छोरा माथिबाट हाम फाल त, बाबाले तल तल च्याप्पै समात्छ, उदाहरण मात्रै, अनि धुरीबाट अभिषेक हाम फाल्छ होला। हाल्छ फाल्छ कि हुँदैन? Now he is grown up, ऊ ठुलो भइसकेको छ हो, उसमा धेरै मन हामै फाले पनि उसले धेरै मनमा सोच्न सक्छ, बाबाको हातले थाम्छ कि थाम्दैन, बाबा त्यति बलियो कि छैन, बाबाले यता थाप्दा म उता पछारिन्छु कि हो। तर एउटा अभिषेक चाहिँ जब ऊ हुन्छ नि, सानो बालक हुन्छ नि हो, ऊ त्यो नानी खेलाएको छ नि, ऊ त्यहाँ माथि उभाएर आऊ बाबा फुत्तै हाम फाल्छ हो कि, अनि हामी च्याप्पै पक्रिन्छौँ हो कि होइन बालकलाई? त्यो हामी जान्दछौँ कि मेरो बच्चा चाहिँ भुइँमा पछारियो भनेदेखि टाउको फुट्छ, मर्छ भनेर थाहा छ। यो साना केटाकेटी भनेको चाहिँ जस्तो एउटा इनोसेन्ट बच्चाले चाहिँ हामी कल्लामाथि राख्छौँ, टेबलमाथि राख्छौँ, आऊ बाबु भन्छ, हो त्यहाँ हाम फाल्छ। यो भनेको कुरा के हो? जब हामी, मैले भने नि भरोसा, मैले भने अभिषेकले त्यो कुरा सोच्नु थाल्छ, ऊ हाम फाल्न पनि सक्छ, नहान्न पनि सक्छ, भरोसा गर्न पनि सक्छ, भरोसा नगर्न पनि सक्छ आफ्नो बाउमाथि। त्यस्तो स्टेजलाई चाहिँ हामी त्यो स्टेज भनेको चाहिँ सानो केटाकेटी भनेको होइन हो। त्यो विश्वासमा उसको भिन्न विचारहरू, भिन्न सोचहरू, भिन्न पर्सपेक्टिभहरू आइसकेको हुन्छ। तर साना केटाकेटी भनेको चाहिँ बाउमाथि पूर्ण रूपले, मैले भने नि हो, यस्तो हुन्छ अरे के, यस्तो हुन्छ कि सानो केटाकेटीहरू के अरे ऋण उठाउनको लागि सब आउँछ, कहिलेकाहीँ त्यो कमेडीहरू पनि हुन्छ, ऋण उठाउन आउँदाखेरि चाहिँ के अरे छोरालाई भनेछ कि, छोरालाई भनेछ भने म माथि तलमा गएर डोकोमा लुक्छु, अहिले बाउ छैन, बाउ छैन भन्नु है, नभन्नु है, बाउ त्यहाँ लुकेको छ भने नभन्नु है भनेर भनेको छन्। अनि साहु आइपुग्यो, बाउ खोइ त भन्दाखेरि हाम्रा बाबा त हुनुहुन्न क्या, माथि तलमा चाहिँ डोकोभित्र लुक्नु भएको छैन, डोकोभित्र लुक्नु भएको छैन, सच इनोसेन्ट के, बाउले डोकोभित्र लुकेको छैन है भन्नु भनेको थियो के हो। त्यसैले चाहिँ डोकोमा लुकेको छैन हाम्रो बाबा भने है। त्यस्तोमा इनोसेन्ट भनेको पूर्ण रूपले बाउले जे भन्यो त्यो कपी गर्नु सक्ने, देखासिकी गर्ने, अनि त्यसपछि बाउमाथि पूर्ण भरोसा गर्ने व्यक्तिलाई चाहिँ इनोसेन्ट अथवा तिनीहरूलाई चाहिँ साना केटाकेटी भनेर चाहिँ भनिएको छ। हामी हो पूर्ण रूपले परमेश्वरमा भरोसा गर्छौँ र परमेश्वरको देखासिकी गर्ने भएको हुनाले चाहिँ पावलले थेसलोनिकी पत्रमा हे साना केटाकेटीहरू हो, such a belief, such a trust भन्छ के, त्यस्तो किसिमको विश्वास वा भरोसा र त्यस्तो किसिमको परमप्रभुमा राख्नेहरूलाई चाहिँ यो सम्बोधन हो। यो सम्बोधनमा हामी पनि पर्नुपर्दछ। अघि मैले त्यो कुरा चाहिँ आगोको कुरा गर्दै थिएँ। जब आगो परीक्षा आउँछ, समस्या आउँछ, त्यति बेला हाम्रो पूर्ण भरोसा परमप्रभुमा हुनुपर्छ। पास्टर सामुएललाई फोन गर त गर, बचाउँछ कि? नो। ओ तल्लो घरे माइलालाई, डाँडा घरे माइलालाई फोन गर त बचाउँछ कि? नो। त्यस्तो अवस्थामा हामीले चाहिँ पूर्ण रूपले परमेश्वरमा भरोसा र विश्वास गर्नुपर्छ। उहाँले मात्रै बचाउनुहुन्छ, उहाँले मात्रै बचाउनुहुन्छ। हामी चाहिँ एउटा सन्देशवाहक हौँ। मेरो जीवनको मेरो जिम्मेवारी छ, मेरो परिवारको जीवनको उनीहरूको, मेरो कारणले मेरो श्रीमती, मेरो बालबच्चाहरू बाँच्दैन। उनीहरूले आफ्नो जीवनको रक्षा आफैले गर्नुपर्छ र परमप्रभुले उनीहरूको जीवन रक्षा गर्नुपर्छ। हो, यहाँ कसैले रुएर कराएर हुने कुरो केही पनि छैन। त्यो कुरा हामीले बुझ्नुपर्दछ। मैले फेरि पनि भन्दछु, जब आगो लाग्नेछ त्यति बेला चाहिँ धर्म र अधर्मको, विश्वास र अविश्वासको, सत्कर्म र झुटकर्मको चाहिँ प्रकट हुनेछ। कोरिन्थीमा पावलले त्यसलाई भन्छ, जब आगो लाग्नेछ, तिम्रो विश्वासमा आगो परीक्षा आउनेछ, त्यति बेला आगो लाग्ने बेलामा तिम्रो काम, तिम्रो जीवनशैली पराल जस्तो रहेछ भने त्यो डढेर जानेछ, माटो जस्तो रहेछ भने पनि त्यो खरानी भएर जानेछ, काठ रहेछ भने त्यो डढेर जानेछ। तर तिम्रो विश्वास, तिम्रो भरोसा, तिम्रो काम, तिम्रो जीवन साँच्चै नै सुन जस्तो, पत्थर जस्तो र हिरा के अरे अमूल्य पत्थरहरू हिरा जस्तो, सुन जस्तो रहेछ भने त्यसले त झन् बढी चमक दिनेछ, झन् बढी साइनिङ, झन् बढी चम्कनेछ, झन् निखुर भएर आउनेछ। जब समय परीक्षाको समय आउँछ, जब हाम्रो जीवनमा त्यस्ता हुरी बतासहरू आउँछन्, ती बेलामा हामीले साँचो परमेश्वरलाई साँचो रूपले विश्वास गरिरह्यौँ भने हाम्रो विश्वासमा परीक्षा आए तापनि हाम्रो विश्वास चाहिँ सबै छिमेकीको लागि, साथीभाइको लागि, समाजको लागि, राष्ट्रको लागि झन् एउटा गवाहीको रूपमा हो, गवाहीको रूपमा स्थापित हुनेछ, गवाही बन्नेछ, हो, गवाही, साँचो गवाही बन्नेछ। त्यो कुरा हामीले याद गर्नुपर्दछ। आगोमा परीक्षामा छ भने चमक दिनेछ भनेको चाहिँ त्यो चाहिँ आजभोलिको भाषामा भन्छ कि भाइरल भयो, भाइरल भयो भन्छ नि, हो, चमक। त्यो गवाही चाहिँ सारा संसारमा, सारा छिमेकमा त्यो गवाही बनेर जानेछ। तर यदि हामीले मानिआएको हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो कार्य, हाम्रो जीवनशैली, जीवन चाहिँ पराल जस्तो, काठ जस्तो माटो रहेछ भनेदेखि त्यो गवाही त्यहीँ नै सिद्धिनेछ, त्यहीँ नै सिद्धिन्छ। त्यसैले गर्दाखेरि यो कुराहरूलाई यो लेखिरहेछ। अब जब अधर्मको रहस्य खुल्नेछ भनेको चाहिँ पहिलो दोस्रो थेसलोनिकी 2:7 भनेको छ कि यो संसारभरि व्याप्त भएको छ। आज पापका कुराहरू, धर्मका कुराहरू एकदम थोरै मात्रै सुनिन्छन्, पापका कुराहरू संसारभरि व्याप्त भएका छन्। हत्या, हिंसा, चोरी, ठगी, लोभ, लालसा, अभिलाषा, डाह, क्रोध, सो त्यो एकदमै चरम सीमा भन्छ, फ्युरियस, एकदमै जहाँ टिभी खोल्नुहोस्, न्युज पेपर खोल्नुहोस्, जे सोसियल मिडिया खोल्नुहोस्, बाटोमा साथीलाई भेट्नुहोस्, औ किनभनेदेखि चाहिँ राम्रो ओ फल्ना के अरे फल्नाको श्रीमान श्रीमती बिहे भएका छन्, कति मिलेका छन् भनेर चाहिँ खबर सुनिँदैन। लाप्पा खेलेर श्रीमती झोला बोकेर बाटोमा जाँदैछ भन्ने सुनिन्छ। अधर्मको पर्दाफास हो त्यो। कसैको बच्चा जन्मेछ, आज चाहिँ न्वारन हुँदैछ, उसको चाहिँ राम्रो छ भनेर होइन, फल्नाले चाहिँ बच्चा अबर्सन गर्यो अरे भनेर चाहिँ पापको रहस्य खुल्दैछ। फाल्यो अरे, हत्या, भ्रूण हत्या गर्यो अरे। कसले ताली बजाउँछ भ्रूण हत्या गरेर? ओ बच्चा जन्मेछ भनेदेखि त होइन, हाम्रो जमानामा के अरे भने बच्चा जन्मेको छ अरे, खुसीले भएर 20 रुपियाँ पैसा लिएर बच्चाको मुख हेर्नु जान्, कहाँ गएकी हौ साइली भन्दाखेरि 20 रुपियाँ लिएर म त माथिल्लो घरमा चाहिँ बच्चा जन्मेको छ अरे, बच्चाको मुख हेर्नु गएको, अनि बच्चाको मुखै कस्तो छ हेरौँ भनेर यसो गरेर 20 रुपियाँ पैसा यी खुसीहरू हराएका छन्, भ्रूण हत्या भएका छन्, चोरीको ठगेको, फल्नाले फल्नाको सिक्री खोस्यो अरे, फल्नाले फल्नाको टाउको फुटायो अरे, है बाउले छोरीलाई मार्यो अरे, छोरीले बाउ आमालाई मार्यो अरे, यस्ता किसिमका पाप यति व्याप्त भएको छ, यति व्याप्त भएको छ। सुन्नुहोस्, यति व्याप्त भएको छ। यी चिन्हहरू हो, यो लङ प्रोसेस, लामो समय, वर्षौँ वर्ष, सयौँ वर्ष, हजारौँ वर्ष यो चाहिँ लाग्न सक्छ हो, तर चिन्हहरू यी हुन्, चिन्हहरू चाहिँ यी हुन्, वर्षौँ वर्ष लाग्न सक्छ, चिन्हहरू यी हुन्। त्यसैले संसारभरि व्याप्त भएको छ। हामी मत्ती 24 अध्याय, लुका 18 अध्यायको 8मा, मत्ती 24 अध्यायमा यी कुराहरू भेट्दछौँ कि पापहरू चाहिँ कति व्याप्त भएका छन् भन्ने कुरा प्रभु येशू ख्रीष्ट तपाईँले पनि भन्नुभएपछि आज 2000 वर्ष बितिसकेको छ, दसौँ हजार वर्ष लाग्न सक्दछ हो यो तरेर जानको निम्ति। एउटा यो पृथ्वी, यो संसारको आयु जति छ त्यतिसम्म लाग्न सक्दछ। त्यसैले गर्दाखेरि यो छ कि हामीले चाहिँ अधर्मको रहस्य खुल्नेछ। अनि यहाँनिर चाहिँ अर्को कुरा मत्ती 24 अध्यायमा एउटा कुरो चाहिँ एकदमै 10 देखि 24 को 10 देखि 12 मा भनेको छ कि तिमीहरूको बिचमा जब अधर्म व्याप्त हुन्छ नि त्यति बेला चाहिँ प्रेम सेलाएर जानेछ। मण्डलीहरूमा प्रेम सेलाएर जानेछ, मानिसहरूको बिचमा प्रेम सेलाएर जानेछ। खोइ संस्कार, खोइ संस्कृति, खोइ आदर इज्जत, खोइ प्रेम, कोही सम्बन्ध, खोइ सरोकार। बाइबलले भन्छ तिमीहरू परमेश्वरका छोराछोरीहरूले त बडो कठोरसँग उदार हुन्छ भने अधर्मीहरूको के ठेगान? हाम्रो ख्रीष्टको अनुयायीहरू, परमेश्वरको सन्तान, प्रेमका सन्तान हामी आफूले आफूलाई भन्छौँ, तथापि हामीमा प्रेम सेलाएर गएको छ भनेदेखि अब प्रभुलाई विश्वास नगर्नेहरूको के ठेगान भनेर भन्छ। हामीमा खोइ, हामीमा भएको आत्मीयता खोइ, हाम्रो स्वार्थले हामी प्रेम परेका छौँ, हाम्रो तृष्णा, चाहना र अभिलाषाले हाम्रो जीवन भरिएको छ। हामीले भनेको जस्तो, हामीले चाहेको जस्तो, परमेश्वरले मलाई चाहेको जस्तो, परमेश्वरले चाहनु भएको जस्तो होइन, तर मैले चाहेको जस्तो भएन भनेदेखि हामी यतिसम्म निष्ठुर भएको छौँ कि सम्भवतः there is no God भन्न पनि हामी, ए परमेश्वर परमेश्वर गोली मार्दै भन्न पनि हामी पछि पर्दैनौँ। परमेश्वरप्रतिको प्रेम खोइ, हामी परमेश्वरको जनप्रतिको प्रेम खोइ, यो चाहिँ चिन्ह हो। मण्डलीमा पनि, परमेश्वरको जनहरूमा पनि यो सेलाएर गएको छ। परमेश्वरको जन्म सेलाएको छ। आदर इज्जत सम्मान छैन, सम्मानका कुराहरू छैन, इज्जतका कुराहरू छैन, माया प्रेमका कुराहरू छैन। सो मच हो डेसोलेटेड भन्छ, चर्चमा चाहिँ उजाड, प्रेमविहीन मण्डली। परमेश्वरप्रतिको हाम्रो समर्पण नभएका मण्डलीहरू चाहिँ छन्। त्यसैले गर्दा प्रेम सेलाएर जानेछ भनेर भन्दछ। यो पनि एउटा अधर्मको मण्डलीहरूमा पनि अधर्मका पर्दाफासहरू हुन्छन्, रहस्यहरू खुल्नेछन्।
अनि त्यसपछि प्रेम सेलाएर जानेछ। यो चिन्हहरू है। अब अर्को कुरो चाहिँ यहाँनिर लेखेको छ मण्डलीभित्र चाहिँ त्यही दुई पदमा दुई सरी अचानक चञ्चल नहोस्, कुनै मानिसले कुनै किसिमको तिमीहरूको धोका नदियोस्, किनभने धर्म त्याग नभइकन पापको मानिस अथवा सर्वनाशको सन्तान प्रकट नहुन्जेलसम्म। त्यहाँनिर लेखेको छ कि धर्मत्याग भनेको चाहिँ विद्रोह हुनेछ। मण्डलीभित्र सद्भाव र सद्भक्ति हराएर गएको छ। थेसलोनिकीको मण्डलीले लेख्दा चाहिँ धर्मत्याग हो। यसलाई युनानी भाषामा, ग्रिक भाषामा के भन्छ भने एपोस्टोसिया भनेर भन्छ, एपोस्टसी। पर धर्मत्याग भनेको विश्वासबाट पतन हुँदै जाने हो, विश्वासलाई छोड्दै जाने, विश्वासीहरूले विश्वासलाई छोड्दै जाने, यसलाई भन्छ एपोस्टसी, धर्मत्याग, going away from the true doctrines. धर्मत्याग भनेको त्यो हो। हिजो सञ्जय भाइ र म गाडीमा आउँदै थियौँ, अनि त्यहाँनिर 60-70 जना हाम्रो पास्टरलाई 2 दिन हामीले तालिम दिँदै थियौँ। त्यति बेला मैले एउटा गवाही दिँदै थिएँ। के गवाही दिँदै थिएँ भने, अहिले म बाँचेको छु, अहिलेको मेरो जीवनशैलीले होइन, तर जुन दिन मैले प्रभुलाई प्रेम गर्थेँ, जुन दिन प्रभुलाई मैले त्याग गरेको थिएँ, 7 दिनमा आठवटा सङ्गतिमा हिँडेर जान्थेँ, 3 घन्टा 2 घन्टा परमेश्वरसँग समय बिताउँथेँ। त्यो तागत हो, त्यो तागत अझै प्रभुले मसँग दिनुभएको छ पास्टरहरू हो। त्यो तागतले पनि म बाँचिराखेको छु। आजभोलिको चाउचाउ र चक्लेटले बाँचेको छुइनँ। ती दिनमा खाएको सिस्नो, पाहा गङ्गटा र कोदोको ढेँडोले अझै पनि मेरो नसा नसामा तागत छ भनेर भन्थे। हामीमा परमेश्वरको साँचो तागत हुनुपर्छ कि यो संसारमा जिउनको निम्ति पवित्र आत्माको शक्ति, वचनको सामर्थ्य र वचनको अभिप्रेरणामा जिउनुपर्छ, तब मात्रै हामी जिउन सक्छौँ। काम एन्ड गो, जाने आउने, हे हे परीक्षा आउँछ, तपाईँहरू त निश्चय नै त्यति बेला तपाईँ र हामी चलेर ध्वस्त हुन्छौँ। परीक्षाले हो बाँच्नको लागि भए पनि शरीर ताडना दिँदाखेरि हो, ताडनाहरू आउँदाखेरि त्याग के अरे हामीले त्यागिँदा, इन्कार गरिँदा हामी कसरी जिउन सक्छौँ? यदि यो समयमा नै हामी तयार हुन सकेनौँ भने। तर आज मण्डलीमा यतिसम्म धर्म त्याग भएको छ। हो, मण्डलीमा बारम्बार प्रार्थना गर्ने व्यक्तिहरू, प्रभुको निम्ति समर्पण गर्ने व्यक्तिहरू आजभोलि कता कता तिलमिल्याएको देख्दछु म। हो, कता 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 तिलमिल्याउनु भनेको तपाईँलाई थाहा छ? ए त्यो आँखा तिलिमिली भयो भने बाटो पनि घुमेको हिँड्ने। स्पष्ट रूपले आज जुन किसिमले चाहिँ एउटा ख्रिस्टीय जीवन स्पष्ट जीवन हुनुपर्दछ भनेर चाहिँ लेख्दछ कि प्रेम सेलाएर जाने पनि एउटा चिन्ह हो। अनि अर्को विद्रोह, त एपोस्टेसिया, बाइबलको सत्यतालाई त्याग गरेर सांसारिक जीवनसँग जिउने शैलीलाई चाहिँ एपोस्टेसिया भन्छ। मण्डलीहरूमा साँचो प्रार्थना गर्ने मण्डली, अहिले मैले यो सबै खाट हटाएर, यो खाट हटाएर, होइन, खाट हटाएर यो बस्ने टेबल हटाएर सबैले घुँडा टेक्नुहोस् त परमेश्वरको अगाडि भन्यो भनेदेखि अब अर्को हप्तादेखि 10 जना भन्दा हुँदैन कि जस्तो मलाई लाग्दैछ। उनीहरूले मैले परमेश्वरको अगाडि घुँडा टेक्नुपर्छ भन्ने कुरा तपाईँलाई महसुस हुँदैन, तर तपाईँ के भन्छ, सामुएलले चाहिँ तानाशाह डिक्टेटर भएर घुँडा टेकायो भनेर तपाईँ यो मण्डलीमा आउनुहुन्न। हो, परमेश्वरको अगाडि घुँडा टेक्नुपर्छ भने तपाईँलाई ज्ञान हुँदैन कि सामुएलले तानाशाह चाहिँ गर्यो, घुँडा टेकायो। त्यस्तो चर्चमा को जान्छ जहाँ चाहिँ घरमा सोफा सेट नै चर्चमा लिएर जान पाउन, त्यस्तोमा पो जाने त? यहाँ तपाईँ चाहिँ आराधना भक्तिको चाहिँ गीत गाउनुहोस् भन्यो भनेदेखि कतिपटक यहाँ गीत गाउने मान्छे नै हुँदैनन्। यहाँनिर चाहिँ उफार्नु त ढुङकुङ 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 गर्नु त त्यहाँ कोही पनि हुँदैन, जम्मै गीत गाउने। संसारलाई मण्डली चाहिँ संसारमा गएको छैन कि संसार चाहिँ मण्डलीभित्र पसिसकेको छ। त्यसलाई धर्म त्याग भन्छ। मण्डली भनेको त साँच्चै नै यो यस्तो चिन्हहरू आउँदाखेरि त मैले भने नि त, परमेश्वरलाई मण्डलीभित्र त परमेश्वरलाई श्रद्धा, भक्ति, इज्जत र आज एक दिन मात्रै, एक दिन मात्रै परमेश्वरको अगाडि छुट्याऊ, परमेश्वरको लागि छुट्याऊ। यो मैले भनेको होइन, परमेश्वरले भन्नुभएको। आज बिहानैदेखि छन् धनराङ र गुन्द्रुङ, खानराङ र खुन्द्रुङ, तानराङ र तुन्द्रुङ। हे प्रभु, आजको दिन एक दिन परमेश्वरलाई दिऊ भनेर भन्नुहुन्छ परमेश्वरले। बिहानैदेखि झन् आज नै खानराङ र खुन्द्रुङ, तानराङ र गुन्द्रुङ, तानराङ र तुन्द्रुङ सुरु गर्छ, आतङ्क मचाउँछ। अनि परमेश्वरलाई समय खै, एक दिन, 2 घन्टा, 3 घन्टा हो आउँदा 1 2 3 4 गरेर कछुवा जस्तो आउँछ, जाँदा चाहिँ 1 2 3 4 5 6 खरायो जस्तो फेरि जान्छ, आउँदा चाहिँ कछुवा जस्तो आउँछ। परमेश्वरको भवनमा आउँदाखेरि यतिसम्म यतिसम्म है, यतिसम्म जाँदाखेरि खरायो जस्तो कुदेर जान्छ। यो पनि एपोस्टेसी हो, यो पनि धर्मत्याग हो। हो मण्डली। त्यसैले गर्दा हामीले यी दिनहरूमा यी धर्मत्यागहरू प्रेम से लाएर गएकोमा हामीले प्रेमलाई पूर्णता चाहिँ के गर्नुपर्छ? हामी जब परमेश्वरलाई प्रेम गर्छौँ, हामी साँच्चै नै एक आपसमा प्रेम गर्छौँ। हामी साँच्चै नै परमेश्वरलाई प्रेम गर्छौँ, आफूलाई प्रेम गर्छौँ, अनि एक आपसमा प्रेम गर्छौँ। अनि मण्डली चाहिँ प्रेमको एउटा खोलाको रूपमा चाहिँ, प्रेमको एउटा झरनाको रूपमा, खोलाको रूपमा चाहिँ स्थापित गर्न सकिन्छ। त्यसैले गर्दा मैले यो एपोस्टेसीबाट मण्डलीलाई बचाउनुपर्छ। हामीले एपोस्टेसीबाट, धर्मत्याग, सिद्धान्त त्यागबाट चाहिँ, विद्रोहबाट चाहिँ हामीले विद्रोहबाट चाहिँ बचाउनुपर्छ। यो विद्रोह गर्ने ठाउँ होइन, यो विद्रोह गर्ने ठाउँ होइन, तपाईँको तितो पोख्ने ठाउँ होइन, तपाईँ र मेरो तितो पोख्ने ठाउँ होइन, लडाइँ गर्ने ठाउँ होइन। यो यहाँबाट चाहिँ हामीले यो आत्मरक्षा, आत्माको आराधना, सत्यताको आराधना गर्ने ठाउँ हो। त्यसैले हामीले चाहिँ यसरी आउनुपर्दछ हो। त्यसैले गर्दाखेरि मण्डलीभित्र निराशा छाउनेछ भनेर यहाँनिर भनेको छ कि निराशा है, निराशा। हामी मन अञ्चल, मन मानिस पापको सन्तान यहाँ लेखेको छ, अचानक चञ्चल नहोस् भनिकन भनेको छ। प्रकट गरियोस् हेतुले त्यसले रोकिराख्ने तिमीहरू चिन्छौ, किनकि अधर्मको रहस्य अघिबाटै काम गर्छ, तर अहिले एकजना रोक्नेवाला त्यसलाई त्यसको बाटोदेखि नहटाइन्छ। त्यसको विषयमा हामी हेर्नेछौँ। त्यहाँ अधर्मी प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नुहुनेछ। त्यस अधर्मीको आगमन शैतानको काम बमोजिम सबै शक्ति, झुटा चिन्ह र आश्चर्य कर्महरूसँग अब नष्ट भएर जानेहरू अधर्मको धोकाबाजमा सबै कुरा हुनेछन्, किनभने तिनीहरूले आफ्नो उद्धारको निम्ति सत्यको प्रेम ग्रहण गरेनन्। र आऊ त्यसकारण तिमीहरूको झुटो विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भरमाउने शक्ति पठाउनुहुन्छ र तिनीहरू सबै सत्यको विश्वास नगर्ने तर अधर्ममा खुसी मान्नेहरूको इन्साफ होस् भनेर भनेको हो। यहाँ लेखेको छ कि मण्डलीभित्र चाहिँ चञ्चल र निराशा छाउनेछ। यो निराशा छाउने भनेको कुरा के हो त? मण्डलीभित्र नैतिक पतन हुनेछ, नैतिक पतन हुनेछ, नैतिकता आत्मिक पतन हुनेछ, हो, आत्मिक पतन हुनेछ अनि सैद्धान्तिक पतन हुनेछ। नैतिक पतन अनि आत्मिक पतन। आत्मिक पतन भनेको के हो? हामी आत्मिक भाषामा हाम्रो जीवन आत्माबाट धेरै टाढा हुन्छ। हामी प्रार्थना गर्न छोड्छौँ, हामी भजन गाउन छोड्छौँ, हामी बाइबल पढ्न छोड्छौँ। मण्डलीका विश्वासीहरूले बाइबल पढ्न छोड्छ।
बाइबल त पढ्छन्, कति पढ्छन्? तपाईँ इमान्दारीपूर्वक भन्नुहोस् त हजुरहरूले नढाँटिकन आज मलाई भन्नुहोस् त, आज मैले पढ्नु भएन गर्नु भएन भन्ने होइन, आज बिहानै उठेर कतिजनाले बाइबल पढ्नु भयो? आज चर्च जाँदैछु है, आज सेल्डम भन्छ चर्च जाँदैछु आज। अनि आज कतिजनाले चाहिँ प्रार्थना गर्नुभयो, प्रभु आज म चर्चमा जाँदैछु, मेरो हृदय, मेरो आत्मिक आँखा, मेरो हृदय खोलिदिनुहोस् भनेर कतिले प्रार्थना गर्नुभयो? यदि तपाईँले प्रार्थना सहित आउनुभएको छ भने यो वचनले तपाईँलाई केही न केही तपाईँको जीवनमा आशिष मिल्नेछ। तर तपाईँ प्रार्थना नगरिकन ठुई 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 आउने भनेको तपाईँ ठुई ठुई जानुहुन्छ भने यो वचन तपाईँको निम्ति चाहिँ ठेस लाग्ने कारण पनि हुनसक्छ। त्यहाँ तपाईँ ठेस लाग्न पनि सक्छ। हो, प्रार्थना बिना वचन हाम्रो जीवनमा काम गर्दैन, आशिष हुँदैन प्रार्थना। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ मण्डलीहरूमा आजभोलि चाहिँ जस्ट फर्मल है, एकदमै फर्मल्ली मण्डलीहरू हामी देख्दछौँ। अब अन्तमा आएका छौँ कि मण्डलीभित्र हुने विद्रोहहरू हामी यो दोस्रो तिमोथी 4:3 हुँदा देख्दछौँ। पहिलो तिमोथी 4:1 मण्डलीभित्र चाहिँ धर्मत्याग र धर्मपतन कसरी हुन्छ चर्चभित्र। पावलले तिमोथीको मण्डलीमा लेख्दछन् कि कसरी विद्रोह हुँदछन् भनेको सबभन्दा पहिला मण्डलीभित्र चाहिँ धर्मत्याग त्यहाँबाट सुरु हुन्छ। बहकाउने आत्माहरू प्रवेश गर्दछन्। बहकाउने आत्मा हो। बहकाउने आत्मा भनेको के हो? भ्रमका आत्माहरू, अरेको आत्माहरू। परमेश्वरले मलाई ती बहकाउने आत्माहरूले के भन्छन्? वचनले मलाई देखाउनु भयो भन्दैनन् तिनीहरूले, मलाई परमेश्वरले देखाउनु भयो भन्छन्। अनि तिमीलाई परमेश्वरले देखाएको वचनमा कहाँ छ त? परमेश्वरले देखाउनु भएको कुरा कहाँ छ त वचनमा भन्दाखेरि म आँखा चिम्मा गरेको थिएँ है, देखाइदिनु भयो। ल, आँखा चिम्मा गरेपछि कहाँ वचन देखिन्छ त? देखाउने यिनीहरू भरमाउने आत्मा। ए, परमेश्वरले मलाई भन्नुभएको छ, परमेश्वरले मलाई प्रेरित भन्नुभएको छ, परमेश्वरले मलाई अगमवक्ता भन्नुभएको छ, परमेश्वरले मलाई फलानालाई यस्तो दे भनेको छ, परमेश्वर फलानालाई यस्तो गर भनेको छ। यिनीहरूलाई भन्छन् भ्रमाउने आत्मा। अनि तिमीले गरे विश्वास गरेको त ठिक होइन, यता हो नि, एकपटक आएर त हेर। यति समसमाउँछ, यति समसमाउँछ, यति चिप्लो कुरा गर्छ, यति मिठो कुरा गर्छ कि तप तप चाहिँ मह झरे जस्तो तिनीहरूको मुखबाट झर्छ अरे क्या त्यो भरमाउने आत्माहरूको। यी भरमाउने आत्माहरू भनेको स्पिरिचुअली आत्मिक रूपले भरमाउने आत्मा भन्छ। आज सोसियल मिडियामा चाहिँ के भन्छ तिनीहरूलाई? भरमाउने आत्मालाई सोसियल मिडियामा चाहिँ हनी ट्र्याप भन्छ। हनी ट्र्याप भन्ने बुझ्नुहुन्छ है? हनी ट्र्यापमा चाहिँ केटाहरू पर्छन् है, फोनमा चाहिँ है आउनुहोस् न है, तपाईँलाई भेट्ने इच्छा छ, यहाँबाट तप तप उनीहरूको हुन्छ। अनि त्यसपछिबाट चाहिँ त्यो भरमाएर केटा चाहिँ ओहो यस्तो पो त भनेर चाहिँ केटाहरू जान्छन्। अनि त्यसपछिबाट उसको मुहामा मौरी जस्तो छ्याप्पै पखेटा टाँसिएपछि हिजो मात्रै 10 लाख रुपियाँ माग्दै थियो अरे एउटा केटीले राइस कुकर बनाउनको लागि बोलायो, 10 लाख रुपियाँ मागेछ है। हनी ट्र्याप, यो स्पिरिचुअली हनी ट्र्याप पनि त्यस्तो छ कि मिठा मिठा कुराहरू तपाईँलाई सहायता हुन सक्छ, तपाईँको बच्चा पढ्नु सक्छ, तपाईँलाई के को दुःख हामीसँग आउनुहोस् न, आम्मै आम्मै त्यो त्यहाँ कहाँ त्यहाँ त्यस्तो छ त, हाम्रोमा त स्वर्गै पो छ त। The honey ट्र्यापर्स। यति धेरै आज शिक्षाहरू छ तपाईँको घर घरमा, तपाईँको घर घरमा, तपाईँको पास्टर एक वर्ष भयो तपाईँको घरमा नआएको, तिनीहरू चाहिँ 20 पटक आइसकेका छन्। अनि तपाईँलाई के मनमा लाग्छ त? आमै पास्टर त वर्ष दिन भएको आएकै छैन, यो त आएकै आएको छ, यो पो साँचो मान्छे रहेछ त, आम्मामा अम्बो भन्छ नि है, साँचो मान्छे त यो पो रहेछ। तपाईँलाई भ्रममा अनि भोलि लान्छ, भोलि लागेपछि तपाईँको पखेटा टाँसाइदिन्छ मुहामा। अनि त्यसपछि नो वे, तपाईँलाई हामीलाई पखेटा।
यस्ता किसिमका मण्डलीमा चाहिँ भरमाउने आत्माहरू प्रवेश गर्नेछन्, होसियार हुनु भनेर पावलले पहिलो तिमोथीको 4 अध्यायमा लेख्दछन्, बहकाउने आत्मा। अनि अर्को कुरो चाहिँ यी भरमाउने आत्मा, यी विद्रोहीहरू मण्डलीभित्र विद्रोहीहरू प्रवेश गरिसकेपछि, मण्डलीभित्र विद्रोहको आत्माहरू, विद्रोही आत्माहरू प्रवेश गरेपछि उनीहरूले चाहिँ बाइबलको साँचो सिद्धान्तलाई सबैभन्दा पहिलो बाइबलको साँचो सिद्धान्तलाई इन्कार गर्छन्। हो? अनि इजी वे खोज्छन्। हो? को घुँडा टेक्छ, कसले हात जोड्छ, को आँखा चिम्मा गर्छ, हो? को चर्चमा चाहिँ बिहान बिहानै जाडोमा सिसु सिसु गर्दै चाहिँ जान्छ, घाम दुवै गरेर घाम उदाएपछि जाने, कसले त्यहाँ सफा गर्छ, कसले पानी हेर्छ चर्चमा, कसले पास्टर र पास्टरको दुःख सुखमा, सेवकको दुःख सुखमा। अनि उनीहरू बिरामी हुन्छन्। हेर विद्रोह आत्माहरू उनीहरू आफै हुन्छन्, आउने कि नआउने हो? फोन गर्छ, आउने कि नआउने, आउने कि अर्को चर्चमा जाउँ? यी विद्रोह आत्माहरू। पास्टर बाबु मलाई असर होइन, एल्डर बाबु प्रभुको जन आइदिनुहोस्, म बिसन्चो छु, प्रार्थना गरिदिनुहोस्, बिन्ती गरिदिनुहोस्, त कता कता आउने कि नआउने हो? कि अर्को चर्चको पास्टरलाई बोलाउँ? त्यो अर्को चर्चको पास्टरलाई बोलाउँ भनेको, ए बुढा त आउँछस् कि आउँदैन कि अर्को बुढालाई बोलाउँ भन्नु जस्तो दिदी बहिनीहरूले। केटाहरूले चाहिँ माइतमा कहिले काहीँ भन्दा धम्काउँछ नि श्रीमतीले, फर्केर आउने कि नआउने हो कि यतातिर अर्को व्यवस्था गरौँ भनेर। यी सबै विद्रोहका आत्माहरू र यी नकारात्मक पक्षहरू हुन्। त्यसो भन्नु मिल्छ? है तिमी आउँछौ कि आउँदैनौ कि यता अर्को साइली माइलीको व्यवस्था गरौँ भन्नु मिल्छ विवाह गरिसकेपछि? मिल्दैन। के हो, राम्रो हेर्ने कि नहेर्ने कि हिँडिदिउँ भन्नु मिल्छ बिहे गरिसकेपछि केटीलाई? मिल्दैन। यो मण्डलीमा परमेश्वरले हामीलाई सिद्धान्त, प्रार्थना सबै कुरा हामीलाई दिनुभएको छ। हामी इमान्दार हुनुपर्छ। तर यस्ता विद्रोहहरूले, विद्रोही अनि एउटा कुरो चाहिँ बाइबलको सिद्धान्तको इन्कार हुन्छ, होइन? उनीहरू यस्ता मिठा मिठा कुराहरू चाहिने, एकदमै मिठा मिठा प्रचारहरू, वचन भएको मिठा मिठा कुराहरू चाहिँ जुन तुक्का जोडेको हुन्छ, जहाँ सबै त्यस्ता किसिमका साँचो वचनमा उनीहरू हुँदैनन्। यो चाहिँ साँचो सिद्धान्तको दोस्रो सस्तो उद्धार हो। उद्धार र मुक्ति पाएको मान्छे साँच्चै नै उद्धार र मुक्ति पाएको जस्तो होइन है। आजभोलिको उद्धार र मुक्ति कस्तो छ अरे? आजभोलिको पाउने उद्धार र मुक्तिहरू बजारमा सपिङ, बजारमा मेड इन चाइना, घरमा पुगेपछि केही पनि छैन भन्थ्यो क्या। त्यस्तो छ। चाइनिज सामान उस्तै पऱ्यो भने बाटोमा बिग्रिन पनि सक्छ भन्छन् क्या, घरै नपुग्दा पनि बिग्रिन्छ अरे क्या है। उनीहरूले बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि युज एन्ड थ्रो। तपाईँले प्या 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 फुक्ने बनायो भने चाइनिजले किनेपछि प्या प्या बजाउनु मात्रै हुन्छ, घरमा फेरि अर्को बटन बजाउँदा पुगेर नबजाउँदा भने, किनभने तपाईँले प्या प्या बजाइहाल्नु भने युज गरिहाल्नु नि त, थ्रो। परमेश्वरले दिनुभएको उद्धार र मुक्ति युज एन्ड थ्रो होइन हो। परमेश्वरले दिनुभएको प्रयोग गरेर फाल्ने होइन। परमेश्वरले दिनुभएको उद्धार र मुक्ति त हामीले जुन दिन प्राप्त गऱ्यौँ त्यो दिन परमेश्वरको दोस्रो आगमन, परमेश्वरको त्यो अनन्त अनन्त राज्यको लागि हो। त्यसैले गर्दाखेरि मण्डलीभित्र सस्तो उद्धार, ए प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले दिनुहुन्छ, प्रभुले दिनुहुन्छ। Just the church has turned as into market square भन्छ। मण्डली चाहिँ एउटा बजार जस्तो हो। बजारमा हजार हुन्छन् नि, हजार किसिमका मान्छे हुन्छन्, तर उता परमेश्वरमा हजार किसिमका मान्छे हुँदैनन्। परमेश्वरमा मण्डलीमा त एकै किसिमका मान्छे हुन्छन्। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको रगतद्वारा किनिएका, उद्धार र मुक्ति पाएका र पवित्र आत्माको छाप लागेका व्यक्ति मात्रै हुन्छन्। यो बजार होइन, मण्डली भनेको बजार होइन। मण्डली भनेको त एकै किसिमका मान्छे हुन्छन् जो प्रभु येशू ख्रीष्टको रगतद्वारा किनिएका र पवित्र आत्माका छाप लागेका, उद्धार पाएकाहरू हुन्छन्। यो कुरा हामीले याद राख्नुपर्दछ। सस्तो अनुग्रह अनि चाहना र स्वार्थले केन्द्रित जीवन।
एउटा म पढिहाल्छु पहिलो तिमोथी, यति मिठो छ कि के अरे पहिलो तिमोथी, दोस्रो तिमोथी 4:3 पढि, 4 दोस्रो तिमोथीमा पढिहाल्नु त, 4मा कस्तो मजाको लेखेको छ, किनकि यस्तो समय आउनेछ जब तिमीहरूको पक्का सिद्धान्तलाई नचाहने इन्कार गर्ने हुनेछन्, तर आफ्नो अभिलाषा अनुसारको शिक्षा दिने र शिक्षालाई थुप्रो लगाउनेछन्। जो सुन्नलाई तिनीहरूको कान उत्सुक बन्छ त्यो मात्र सुन्नेछन्, सत्यतातर्फ कान फर्काएर दन्ते कथातिर लाग्नेछन्। तर तिमीहरू चाहिँ सबै कुरामा सचेत हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। पावलले तिमोथीलाई कति उत्साहको कुरा गरेछन्। कस्तो संसार आउनेछ अरे, झुटो शिक्षाको दन्त कथाको थुप्रो लाउनेछन्, आफूले सुन्न चाहेको कुरा मात्रै सुन्छन्, सुन्न चाहेको कुरा सुन्न, अर्कै कुराहरू के परमेश्वरका कुराहरू साँचो कुराहरू भन्न थाल्यो भने कान थुन्छन्। तर तिमीहरू चाहिँ के भनेको छ अरे, सचेत रहो, प्रार्थना गर, परमेश्वरको प्रचार गर र प्रचार गर, प्रचार गर, अनि के अरे कष्ट भोग, प्रचार गर र तिम्रो काम परमेश्वरले तिमीलाई जुन सेवाको जुन दिनुभएको छ त्यो चाहिँ पुरा गर। यो त्यसैले गर्दाखेरि ख्रीष्ट विरोधीको युग भनेरमा चाहिँ यस्ता यस्ता कुराहरू आउँछन्। आजको मेरो वचनको शीर्षक नै ख्रीष्ट विरोधीको युगका चिन्हहरू, ख्रीष्ट विरोधीहरूको युगका चिन्हहरू। यो युग चाहिँ ख्रीष्ट विरोधी युग हो। यो ख्रीष्ट विरोधी युगमा परमेश्वरमा हाम्रो विश्वासलाई हामीले बचाइराख्नु पर्दछ र परमेश्वरलाई धन्यवाद दिनेछ। अनि यहाँनिर भनेको छ कि मण्डलीभित्र चाहिँ विद्रोहहरू हुनेछन्। अनि त्यस्तो तर के छ भनेदेखि जसलाई त्यस्ता मान्छेहरूमाथि यस्ता सस्तो उदार बाइबलको शिक्षा इन्कार गर्ने, सस्तो उदारहरू, सस्तो अनुग्रह, चाहना र स्वार्थमा केन्द्रित जीवन हुनेहरूमाथि चाहिँ पहिलो थेसलोनिकी 5:2-9 सम्ममा लाई चाहिँ भन्छ कि 5:3 भनेको तिनीहरूमाथि चाहिँ विनाश आइलाग्दछ, विनाश आइलाग्दछ। नाच्दै के अरे रमाइलो गर्दै गर्नुहोस् न, रमाइलो गर्दै गर्नुहोस् न, अनि विनाश चाहिँ तिथि मिति तोकेर कहिले पनि आउँदैन, कहिले पनि। डाक्टरले एउटा कुरा भन्नु सक्दछ, तपाईँ प्रेग्नेन्ट दिदीबहिनीहरूले प्रेग्नेन्ट जान्नुभयो भनेदेखि यही समय यही घडीमा भन्नु नसक्ला, तर यो हप्तामा तपाईँको बच्चा जन्मिन सक्छ है भन्न सक्छ। तर डाक्टरले मान्छेले कुनै एउटा यस्तो किसिमको कुनैले पनि भन्नु सक्दैन कि तिमी यो दिन मर्छ है चाहिँ कसैले पनि भन्नु सक्दैन। त्यसरी मान्छेले परमेश्वरका जति पनि जीवन र आशिषहरू प्रशस्त रूपमा हाम्रो जीवनमा के अरे परमेश्वरले चाहिँ भनिदिनु भएको छ, दिनुभएको छ। तर तिमी कुन दिन मर्छौ भन्ने कुरा त्यो परमेश्वरलाई मात्रै थाहा छ, तपाईँलाई हाम्रो हातमा छैन, हाम्रो ज्ञानमा छैन। के भन्छ भने विनाश चाहिँ नचिताएको समयमा आइरहेछ। त्यसैले यदि हामीलाई त्यो थाहा भएको भएदेखि त साह्रै नरमाइलो पो हुन्थ्यो होला जिन्दगी लाग्छ, भरे नै म मर्न पनि सक्छु हो। एउटा पास्टर के अरे माथि गान्तोकमा एउटा पास्टर प्रचार गर्दा गर्दै नै यति शक्तिशाली पास्टर एल्डर हो, पुलपिटमा प्रचार गर्दा गर्दा नै मानिसले उसले प्रचार गर्दै देख्दाखेरि उहाँमाथि चाहिँ पवित्र आत्मा परेमा ओर्लिएको देख्थ्यो अरे के त्यो होइन। अनि एक दिन उहाँ प्रचार गर्दा गर्दाखेरि नै पास्टर प्रचार गरिरहेको थियो, थुचुक्कै भयो, कहीँ देखेन अरे के, पुलपिटमा त पास्टर त छैन, एल्डर त छैन, के भयो भनेर एल्डर पास्टरहरू अरू एल्डरहरू कुदेर जाँदाखेरि त थुचुक्कै बसेको त्यहीँ नै अन्तिम सास फेरेको। कसले जानेको हुन्छ मृत्यु, कसले जानेको हुन्छ? परमेश्वरले कति बेला लानुहुन्छ है। यसरी नै यो फुन्चुलिङ जयगाउँको बिचमा पनि एउटा पास्टर त्यसरी नै बित्नु भएको पनि थाहा छ। कति हार्ट एट्याक हुन्छ, कति के हुन्छ, त्यो त एउटा माध्यम मात्रै हो। तर कति बेला त्यो थाहा हुँदैन, त्यो परमेश्वरलाई मात्रै थाहा हुन्छ। त्यसैले भनेको तिमीहरू सचेत रहो, प्रभुको सेवामा गएर प्रार्थना गर, सचेत भऊ, सेवामा निरन्तर आफ्नो विश्वासमा निरन्तर लागिरहो, धार्मिकतामा जिरहो भनेर भनेको। जति बेला जिए पनि, जति बेला हामी चाहिँ उहाँले अन्तिम सास फेरे तापनि हामी परमेश्वरको साथमा जान पाउँछौँ।
उहाँको राज्यमा प्रवेश गर्न पाऊँ। हामी यो सस्तो उद्धार मुक्ति होइन, त्यो अनन्त अनन्तको र त्यो अमूल्य उद्धार र मुक्तिलाई चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसलाई चाहिँ सदा सर्वदा हाम्रो जीवनमा लागू गर्नुपर्छ। त्यसैले पावलले लेख्दछ, तिमीहरू चाहिँ कसलाई अरे? त्यहाँनिर उदार सिद्धान्तहरू मन नपराउनेहरू, आफ्नो सिद्धान्त लाग्नेहरू, आफ्नो चाहेको कुरा सुन्नेहरू, धर्म त्याग गर्नेहरू, विद्रोहीहरू आउनेछन्, आउनेछन्। त्यति बेला तिमी चाहिँ सचेत रहो, प्रार्थना गर, सेवाको काम पुरा गर, कष्ट भोग र तिमीलाई जुन किसिमको विश्वासमा सेवा दिएको छ त्यो पुरा गर। परमेश्वरले हामीलाई त्यो आह्वान गर्नुभएको छ। परमेश्वरले हामीलाई त्यो दिनुभएको छ। हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनु। आउनुहोस् प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो बेला, यो बिहान हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कनान चर्चमा हामी भेला भएका छौँ, यो मण्डली भेला भएका छौँ। प्रभु, हामीलाई झुटा कुराहरूबाट, भ्रमका कुराहरूबाट बचाउनुहोस्। प्रभु, हामी त तपाईँको रगतद्वारा किनेका, पवित्र आत्माका छाप लागेका व्यक्तिहरू हौँ। प्रभु, तपाईँको अनुग्रह र प्रेममा जिउन जिएका व्यक्तिहरू हौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। प्रत्येकको जीवनमा, परिवारमा आशिष अनुग्रहले भरपुर गर्नुहोस्। अनि हामी सबैजना तपाईँलाई धन्यवाद दिन सकौँ। येशू ख्रीष्टको नाममा। आमेन।